सम्बन्धित निकायले छानबिन गर्न नपाउँदा नपाउँदै मुलुकको चाहिँ कार्यकारी प्रमुख भएको प्रधानमन्त्रीले त्यहाँ त केही पनि भएकै छैन भनिदिँदाखेरि छानबिन प्रभावित हुन्छ कि हुँदैन? अब हाम्रो प्रश्न त्यहाँनिर पनि छ। प्रकोपको अवस्थामा पनि आफ्नो दुनो सोझाउने र चाहिँ यसबाट चाहिँ आर्थिक लाभ लिने नियत यहाँ हो। ऱ्यापिड टेस्टिङ किट लिएर आउनुभएको छ 7 करोडभन्दा बढी पैसाको, अहिले चाहिँ थुपारेर राखेको छ, एउटा पनि प्रयोग भइरहेको छैन, किनभने त्यसलाई चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले त्यसलाई प्रयोग नगर्नु भनिराखेको छ। र त्यसको त मैले आज बिहान मात्रै हेर्दै थिएँ, स्पेनमा के हो भनेदेखि यस्तै खालको ऱ्यापिड टेस्टिङ किट त्यहाँ लाँदाखेरि चाहिँ त्यहाँको सरकारले अहिलेसम्म त्यहाँ फिर्ता गर्न थाल्यो चाइनामा। किन भन्दाखेरि त्यसको चाहिँ त्यो डिटेक्सन रेट भनेको जस्तै तपाईँमा चाहिँ त्यसले तपाईँमा कोरोना सङ्क्रमण भइसकेको छ र चेक गर्दाखेरि उसले पोजिटिभ देखाउने सम्भावना 30% मात्रै छ भनिन्छ। हेर्नुहोस् है, यो चाहिँ आर्थिक र पैसाको कुरा मात्रै होइन, योभन्दा एकदमै घातक खालको भ्रष्टाचार यहाँनिर छ। भोलि तपाईँको आम नागरिकको हजारौँ नागरिकको टेस्ट गर्ने र त्यसको चाहिँ डिटेक्सन रेट चाहिँ 30% छ भनेपछि हुन्छ के भन्दाखेरि हरेक पोजिटिभ मान्छेलाई त उहाँले त त्यसले टेस्ट गरेर नेगेटिभ हो भनेर घर पठाइदिनुहुन्छ। सङ्क्रमण देखियो त्यही बेलादेखि चाहिँ तयारी गरेर स्वाभाविक बाटोबाट पनि नेपालले चाहिँ सामग्रीहरू लिएर आउन सक्थ्यो, तर सरकारले त्यतिखेर टेन्डर पनि आह्वान गरेको थियो, तर पछि गएर उसले त्यसलाई रद्द गर्यो। त्यसले गर्दाखेरि त्यो पनि एकदम शङ्कास्पद हिसाबले रद्द गरेको देखिन्छ। गर्दाखेरि यहाँभित्र चाहिँ गम्भीर खालका चाहिँ अनियमितता र घोटालाहरू भएको कुरा यहाँ देखिन्छ र यसको चाहिँ सत्य सत्य छानबिन गर्नुपर्छ र त्यो गर्ने निकाय भनेको चाहिँ हाम्रो मुलुकको विद्यमान कानुनले, संविधानले, ऐनले व्यवस्था गरे बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसको चाहिँ छानबिन गर्नुपर्छ भनेर मैले आज बिहान चाहिँ यसको यो सबै निर्णय गर्ने तालुक मन्त्रालयको मन्त्री भानुभक्त ढकालकोलाई चाहिँ विपक्षी बनाएर मैले अख्तियारमा उजुरी दिएको हो।
दर्शकवृन्दहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि बागमती प्रदेश सभाका विवेकशील नेपाली दलका सांसद रमेश पौडेलजी हुनुहुन्छ। उहाँले भर्खरै मात्र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल विरुद्ध अनलाइन उजुरी दिनुभएको छ। विशेषतः स्वास्थ्य सामग्री खरिद प्रकरणमा उहाँको नाम जोडेर आएर विभिन्न सञ्चार माध्यममा खबर पनि प्रसारण भइरहेको छ र यतिखेर उहाँको आलोचना भइरहँदा स्वास्थ्य मन्त्री ढकालले भने यो विपदको बेलामा विरोध होइन, मिलेर सँगै अगाडि बढौँ भन्ने किसिमको अभिव्यक्ति दिइसक्नु भएको अवस्था छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि पौडेलजी हुनुहुन्छ। पौडेलजी, स्वागत छ इन्द्रेणी खबरमा तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छु।
यो लकडाउनको अवस्थामा कसरी बसिरहनु भएको छ यतिखेर?
यही लकडाउनको उसमा पनि अब हाम्रो विवेकशील नेपालीले एउटा चाहिँ यो कोभिड-19 विरुद्ध चाहिँ त्यसको सामना गर्नको लागि एउटा टास्क फोर्स बनाएको छ, त्यसमा पनि कार्यरत छु र केही अभियानहरू पनि गरिरहेको छु। साथीहरूसँग फोनको माध्यमबाट चाहिँ सम्पर्कमा बसेको छु।
हजुर, यो स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता भएको भन्दै जुन अख्तियारमा उजुरी दिनुभएको छ, अलिकति यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
यो विषय के हो भन्दाखेरि जसरी यो गएको हप्ता जुन चाइनाबाट जुन सामग्रीहरू खरिद गरेर लिएर आइएको छ त्यसमा धेरै प्रश्नहरू उठेका छन् र त्यो प्रश्नहरू के छ भने पहिला चाहिँ त यो जुन बेला चाहिँ वुहानमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखियो त्यही बेलादेखि चाहिँ तयारी गरेर स्वाभाविक बाटोबाट पनि नेपालले चाहिँ सामग्रीहरू लिएर आउन सक्थ्यो, तर सरकारले त्यतिखेर टेन्डर पनि आह्वान गरेको थियो, तर पछि गएर उसले त्यसलाई रद्द गर्यो। त्यसले गर्दाखेरि त्यो पनि एकदम शङ्कास्पद हिसाबले रद्द गरेको देखिन्छ। र यसले के देखिन्छ त भन्दाखेरि यसले चाहिँ परिस्थितिलाई जटिलभन्दा जटिल बनाएर यो यस्तो खालको चाहिँ यो प्रकोपको अवस्थामा पनि आफ्नो दुनो सोझाउने र चाहिँ यसबाट चाहिँ आर्थिक लाभ लिने नियत यहाँ हो कि भन्ने एउटा गम्भीर आशंका देखिन्छ। र अहिले पछिल्लो समयमा आएको सामानहरू तपाईँले हेर्नुभयो भने यो बजारमा चलन चल्तीको रेटभन्दा 4 गुणासम्म महँगो पर्ने गरी लिएर आएको छ। यो खरिद कार्य चाहिँ आफू निकटको व्यापारीलाई पुस्नको लागि रातारात सेटिङ मिलाएको छ। यो मैले भनेको होइन, तपाईँले चाहिँ यो सप्लायर्सहरूको त्यो उहाँहरूको एसोसिएसनको विज्ञप्ति पनि हेर्नुभयो होला, उहाँले सङ्घले पनि भनिसकेको छ।
सङ्घले नै भनिसकेको अवस्था छ।
त्यसै गरी तपाईँको यो मेडिकल सामग्री सप्लाईको कुनै अनुभवै नभएको कम्पनीलाई चाहिँ 2-3 घन्टाभित्र चाहिँ उहाँले टेन्डर मिलाउनु भएको छ। अनि वाणिज्य विभागमा दर्ता नै नरहेको कम्पनीलाई पछि कोटेसन स्वीकृति गरेको भन्ने कुरा आएको छ। यो एकदमै गम्भीर विषयहरू हो। र त्यो सँगसँगै अर्को विषय के पनि छ भन्दाखेरि जुन विश्व स्वास्थ्य सङ्गठनले सिफारिसै नगरेको र यो यसमा भर पर्न मिल्दैन है भनेको चाहिँ विभिन्न मुलुकमा त्यो भनेर आलोचना भएको चाहिँ त्यो ऱ्यापिड टेस्टिङ किट भनेर 7 करोडभन्दा बढी रकमको चाहिँ त्यो किट खरिद गरेको छ। त्यसले गर्दाखेरि यहाँभित्र चाहिँ गम्भीर खालका चाहिँ अनियमितता र घोटालाहरू भएको कुरा यहाँ देखिन्छ र यसको चाहिँ सत्य सत्य छानबिन गर्नुपर्छ र त्यो गर्ने निकाय भनेको चाहिँ हाम्रो मुलुकको विद्यमान कानुनले, संविधानले, ऐनले व्यवस्था गरे बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसको चाहिँ छानबिन गर्नुपर्छ भनेर मैले आज बिहान चाहिँ यसको यो सबै निर्णय गर्ने तालुक मन्त्रालयको मन्त्री भानुभक्त ढकालकोलाई चाहिँ विपक्षी बनाएर मैले अख्तियारमा उजुरी दिएको हो।
अब यसमा जुन लकडाउनको अवस्था छ यतिखेर उजुरीमाथि छानबिन प्रक्रिया चाहिँ कसरी अगाडि बढिरहेछ, के जानकारी पाउनुभयो?
त्यस्तो मलाई जानकारी आएको छैन, तर मेरो उजुरी उहाँहरूले प्राप्त गर्नुभयो भन्नेसम्म जानकारी भयो। अब त्यसपछि उहाँहरूको आफ्नो प्रक्रिया होला, त्यसपछि अगाडि बढ्नु होला भन्ने मैले अपेक्षा गरेको छु।
हजुर, जसरी अब यो स्वास्थ्य सामग्री खरिद प्रकरणमा जुन किसिमले खबरहरू बाहिरिसकेपछि जसरी स्वास्थ्य मन्त्री लगायत पर्यटन मन्त्री यो विषयमा जुन यो केसमा मुछिसकेपछि चाहिँ जसरी विवेकशील नेपाली दलले विगत लामो समयदेखि भ्रष्टाचार विरुद्धको अभियानमा यसरी आवाज उठाउँदै आइरहँदाखेरि चाहिँ कस्तो भूमिका रहन्छ, जसरी तपाईँले उजुरी त हाल्नुभयो आगामी दिनमा?
अब हामी चाहिँ यो कस्तो हो भन्दाखेरि यहाँ अलिकति तपाईँले भन्नुभयो, स्वास्थ्य मन्त्रीजीकै कुरा गर्नुभयो भने यहाँ केही मन्त्रीहरू चाहिँ उहाँहरूको एकदमै दम्बपूर्ण अभिव्यक्तिहरू बाहिर देखिन्छ। त्यो कस्तो भन्दाखेरि होइन म यो विषयमा मैले जवाब दिनु आवश्यक ठान्दिनँ, त्यो भनेको के हो?
स्वास्थ्य मन्त्री स्वयंले म जवाफ दिन आवश्यक ठान्दिनँ भनिसक्नु भएको छ नि।
उहाँ त्यही त त्यो भनेको के हो? उहाँ चाहिँ नेपालको स्वास्थ्य मन्त्री हो कि उहाँ नर्थ कोरियाको स्वास्थ्य मन्त्री हो? नेपालमा लोकतन्त्र छ कि छैन? यदि लोकतन्त्र छ भने उहाँ चाहिँ हरेक नागरिकप्रति उहाँ जवाफदेही हुनुहुन्छ, उहाँले जवाफ दिन्न भन्न मिल्छ? त्यसले गर्दाखेरि उहाँले पुरै गैर जिम्मेवार ढङ्गले आफूलाई प्रस्तुत गरिरहनु भएको छ र यो सङ्कटको लिड गर्न पनि उहाँ सक्षम हुनुहुन्न भन्ने कुरा यसले पुष्टि गर्छ। त्यसले गर्दाखेरि हाम्रो भनाइ के हो भन्दाखेरि यस्तो बेलामा हामी सरकारको साथ उभिन चाहन्छौँ, आम नागरिकलाई राहत दिने कुरामा, सँगसँगै जनचेतना फैलाउने कुराहरूमा र जुन यो दैनिक बेलादारी मजदुरी गर्नेहरूको उहाँहरू भोकै बस्नु नपरोस् भनेर काम गर्ने कुराहरूमा हामी सरकारसँग सँगसँगै उभिन चाहन्छौँ। तर त्यो भन्दैमा यहाँभित्र हुने यावत अनियमितताहरूलाई, यहाँभित्र हुने यावत भ्रष्टाचारहरूलाई त स्वीकार्न त सकिँदैन। र अहिले जस्तो गतिविधिहरू उहाँले गरिराख्नु भएको छ, जस्तो निर्णयहरू गरिराख्नु भएको छ र जुन दम्बपूर्ण अभिव्यक्ति दिएर मैले काहीँ जवाफै दिनु पर्दैन भनेर उहाँले भन्दै हुनुहुन्छ, त्यसले गर्दा विषय झनै पेचिलो भएको छ, झनै शङ्कास्पद भएको छ। त्यसले गर्दा पनि यो त छिटोभन्दा छिटो यो कुराको छानबिन गरेर सत्य तथ्य बाहिर लिएर आउनुपर्छ र यो को को यहाँ संलग्न छन् ती सबै मान्छेहरूलाई चाहिँ कानुन बमोजिम कारवाही गर्नुपर्छ।
यसमा चाहिँ जसरी सरकार विरोधी यो व्यवस्था विरोधीहरूले चाहिँ यो प्रचार प्रसारको माध्यम बनाएको र यो क्रियाकलापहरू जसरी अनावश्यक दुष्प्रचार गरेको भनेर तपाईँले आफैले उजुरी हाल्नुभयो, जसले विरोध गर्यो उहाँहरूलाई त आरोप लाग्दै आएको छ नि। स्वास्थ्य मन्त्रालयले पनि यो बजार भाउभन्दा 4 गुणा महँगो लिएको भए त्यही अनुरूप सामग्री ल्याउन भनेर भनिसकेको अवस्था छ नि, प्रेस ब्रिफिङमै त्यही भनेको अवस्था छ नि।
अब यो यस्तो हेर्नुहोस्, अब यहाँ आलोचना गर्दा सुझाव दिँदाखेरि अब व्यवस्था विरोधी हुन्छ भने त्यो बेग्लै कुरा भयो। नभएदेखि जस्तो उहाँहरूले गरेको निर्णय चाहिँ आम नागरिकले प्रश्न गर्न नपाउने, यो कुरा कसरी गर्नुभयो भनेर उहाँले चाहिँ आफ्नो पारदर्शी ढङ्गले त्यसलाई भन्न नपर्ने। तपाईँलाई म एउटै उदाहरण दिउँ, जुन यो उहाँले चाहिँ यो ऱ्यापिड टेस्टिङ किट लिएर आउनुभएको छ 7 करोडभन्दा बढी पैसाको, अहिले चाहिँ थुपारेर राखेको छ, एउटा पनि प्रयोग भइरहेको छैन, किनभने त्यसलाई चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले त्यसलाई प्रयोग नगर्नु भनिराखेको छ। र त्यसको त मैले आज बिहान मात्रै हेर्दै थिएँ, स्पेनमा के भयो भनेदेखि यस्तै खालको ऱ्यापिड टेस्टिङ किट त्यहाँ लाँदाखेरि चाहिँ त्यहाँको सरकारले अहिलेसम्म त्यहाँ फिर्ता गर्न थाल्यो चाइनामा। किन भन्दाखेरि त्यसको चाहिँ त्यो डिटेक्सन रेट भनेको जस्तै तपाईँमा चाहिँ त्यसले तपाईँमा कोरोना सङ्क्रमण भइसकेको छ र चेक गर्दाखेरि उसले पोजिटिभ देखाउने सम्भावना 30% मात्रै छ भन्ने छ। हेर्नुहोस् है, यो चाहिँ आर्थिक र पैसाको कुरा मात्रै होइन, योभन्दा एकदमै घातक खालको भ्रष्टाचार यहाँनिर छ। भोलि तपाईँको आम नागरिकको हजारौँ नागरिकको टेस्ट गर्ने र त्यसको चाहिँ डिटेक्सन रेट चाहिँ 30% छ भनेपछि हुन्छ के भन्दाखेरि हरेक पोजिटिभ मान्छेलाई त उहाँले त त्यसले टेस्ट गरेर नेगेटिभ हो भनेर घर पठाइदिनुहुन्छ, त्यो त डढेलो सल्के जस्तो सल्किन्छ। हेर्नु, त्यसले भनेपछि यो त तपाईँको यो 2-4 करोड उहाँहरूले देखिने गरी गरेको भ्रष्टाचारको मात्रै कुरा होइन, योभन्दा यसको व्यापक गहिरो गहिरो प्रभाव यहाँनिर छ। त्यसले गर्दा यो विषय चाहिँ त्यतिकै चुपचाप लागेर चाहिँ अब होइन भनेर चाहिँ यसमा चाहिँ चुपचाप बस्ने स्थिति छैन। हामी चाहिँ यो कुराहरूलाई उठाइरहेको छौँ।
अनि यसमा भर्खरै मात्र स्वास्थ्य मन्त्री ढकालले एउटा अनलाइनमा अन्तर्वार्ता दिँदै भन्नुभएको छ कि सबैजना मिलेर कोरोना विरुद्धको अभियानमा लागौँ, अहिले विवाद नगरौँ भनिरहँदाखेरि जसरी स्वास्थ्य मन्त्रीको राजीनामा को माग पनि चौतर्फी यतिखेर उठिरहेको अवस्थामा चाहिँ के हुनुपर्थ्यो, यतिखेर चाहिँ कसरी अगाडि बढ्नुपर्थ्यो सरकार, जसरी प्रधानमन्त्रीले पनि यो विषयमा त्यति गम्भीर भएर लागिरहनु पर्ने आवश्यकता छैन भनेर भन्ने अभिव्यक्ति दिइसकेको अवस्थामा?
अब यस्तो हुन्छ हेर्नुहोस्, अब यो हामी होइन, यो चाहिँ हामी कोही विपक्षी भएर विरोध गर्नको लागि यो भनेको कुरा होइन। मैले अघि पनि भने, फेरि दोहोऱ्याउँछु, सरकारले अगाडि सारेको रणनीतिमा, कार्यक्रमहरूमा यो कोभिड-19 विरुद्ध चाहिँ कसरी यसको सामना गर्ने, कसरी लड्ने भन्ने कुरामा हामी एकैसाथ उभिन्छौँ। तर यसको अर्थ चाहिँ के भनेदेखि यो भ्रष्टाचारलाई स्वीकार गर्न सकिँदैन। यसको अर्थ के हो भने अनियमिततालाई स्वीकार गर्न सकिँदैन। यो कुरामा चाहिँ स्वास्थ्य मन्त्रीजीले पनि स्पष्टसँग बुझ्नुभयो हुन्छ। उहाँ जुन मन्त्रालयको लिड गर्दै हुनुहुन्छ, उहाँ चाहिँ त्यसको अहिले उहाँले के छ एउटा एकदमै कार्यकुशलतापूर्वक त्यसको लिड गरिराख्नु भएको छ होइन। उहाँ आम नागरिकको प्रश्नको जवाफ दिन उहाँ नसक्ने होइन, स्वास्थ्य कर्मीहरूको मनोबल बढाउने गरेर उहाँ काम गर्न नसक्ने, अनि आलोचना भयो विरोध भयो भनेर चाहिँ त्यसरी गर्न मिल्छ? त्यसले गर्दाखेरि यो चाहिँ सङ्कटको अवस्था हो। हामी सबैले सरकारलाई साथ पनि दिनुपर्छ, साथसाथै खबरदारी के गर्नुपर्छ भने सरकार तिमीले गरेको कामहरूको पारदर्शिता पालन गर र निर्णयमा पारदर्शिता कायम गर, कार्यान्वयनमा पारदर्शिता कायम गर, त्यसपछि भन्ने कुरा चाहिँ हामीले भनिराख्नुपर्छ, घचघच्याइराख्नुपर्छ। हामी त्यसरी जान्छौँ। र जहाँसम्म तपाईँले प्रधानमन्त्रीको विषय जोड्नुभयो, यो अलिकति गम्भीर विषय छ। हेर्नुहोस्, यहाँ हरेक नेपालमा ठुल्ठुला काण्डहरू उठ्छन्, त्यो काण्ड उठेर चाहिँ सम्बन्धित निकायले अझ अख्तियारले भनौँ त्यसको छानबिन गरेर एउटा निचोडमा पुग्न नपाउँदै प्रधानमन्त्रीले के भन्नुहुन्छ भनेदेखि होइन यहाँ त केही भएकै छैन भनिदिनुहुन्छ। त्यसले गर्दाखेरि यो अनुसन्धानै प्रभावित हुने खतरा पनि छ। तपाईँलाई म उदाहरण दिउँ, व्हाइट बडी घोटालामा के भयो, उहाँले के भन्नुभयो पहिला, यो त भएकै होइन भन्नुभयो। ललिता निवास प्रकरणमा के भयो, सेक्युरिटी प्रिन्टर खरिदमा के भइरहेको छ भनेपछि यो जुन 70 करोडको बार्गेनिङको काण्ड के भइरहेको छ भनेपछि यी सबै विषयहरू घट्छन्, घटित हुन्छन् काण्डहरू। त्यसपछि सम्बन्धित निकायले छानबिन गर्न पाउँदा नपाउँदै मुलुकको चाहिँ कार्यकारी प्रमुख भएको प्रधानमन्त्रीले त्यहाँ त केही पनि भएकै छैन भनिदिँदाखेरि छानबिन प्रभावित हुन्छ कि हुँदैन? अब हाम्रो प्रश्न त्यहाँनिर पनि छ।
हुन्छ, हामी अन्तिम अन्तिममा छौँ। अब जसरी यतिखेर विश्व यो कोरोना महामारीसँग जुधिरहेको बेलामा नेपालमा पनि यतिखेर लकडाउनको अवस्था छ। विवेकशील दलले चाहिँ के गर्दैछ यो लकडाउनको अवस्थामा, जसरी सामाजिक सञ्जाल मार्फत पनि जनचेतना फैलाउने कार्यक्रमदेखि लिएर अरू के के गर्दैछ, अलिकति जानकारी गराइदिनु न।
दलको एउटा अहिले यसलाई चाहिँ यो कोभिड-19लाई लक्षित गरेर एउटा टास्क फोर्स बनेको छ र त्यो टास्क फोर्समा म पनि संलग्न भएर काम गरिरहेको छु। र त्यसले चाहिँ के गरिरहेको छ भन्दाखेरि अहिले चाहिँ हामीले पछिल्लो समयमा गरेको चाहिँ जो खास गरी यो दैनिक ज्याला मजदुरी गर्ने र विपन्न, अति विपन्न वर्गको मान्छेहरू जो भोकै बस्नुपर्ने स्थिति भयो, ती मान्छेहरूको चाहिँ एउटा लगत सङ्कलनमा मद्दत गर्ने र चाहिँ स्थानीय सरकारको चाहिँ खास गरी वडा लेभलसँग चाहिँ को समन्वयमा जुन उहाँहरूलाई चाहिँ एउटा राहत दिन सकिन्छ कि भनेर हामी त्यसमा अलिकति काम गर्दैछौँ। त्यो बाहेक चाहिँ अब जनचेतनाहरू फैलाउने, अब यो आम नागरिकको लागि अपिलहरू गर्ने कुराहरूमा पनि हामी काम गर्दैछौँ। काठमाडौँ महानगरसँग पनि समन्वय गरेर काम गर्ने गरी पनि हामी अगाडि बढिरहेका छौँ। यसरी कामहरू भइरहेको छ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, नमस्कार। मेरो कुरा राख्न दिनुभयो, तपाईँलाई पनि धन्यवाद।